So hello everyone and welcome once again to our channel Conceptual CE. अब हजुरहरूको लागि यो यसपालिको सिईको त डेट्स पनि आइसकेको छ हैन। सो अब it is 18th of Chaitra start हुन्छ। फर्स्ट डेवाला इक्जाम त्यही दिन हुन्छ अनि 11 देखि 2 इक्जामको टाइम हुनेछ। Centers will be in the Kathmandu Valley only. And most important thing, the examiner will detect your 0.25 marks although if you have marked two answers. भनेको तपाईँले क्वेसन नम्बर 1 को लागि यदि त्यहाँ दुईटा बबल थियो, यदि तपाईँले क्वेसन नम्बर 1 को लागि एउटा बबल पनि यो पनि भरिदिनु भयो ए नम्बर, अनि अर्को बबल यो बी नम्बरको लागि पनि भरिदिनु भयो भने के हुन्छ त, काटिन्छ। यो भयो भने तपाईँको -0.25 मार्क्स त्यस्तै भइदियो। So don't dare to do mistakes. Mistakes भइहाल्यो भने केही छैन, but try not to do mistakes है त। Be careful while marking your answers. Okay, so now let's start our today's session. So यहाँ के लेखेको छ त, nothing makes a player more productive than the last hour. हर किसी के जीवन में लास्ट our वाली चीज़ तो होती है and this makes the story the most perfect. So don't worry, don't panic, keep preparing and let me share the strategies, best strategies for the preparation. Remember one thing, यो मेरो स्ट्राटेजी मात्र होइन, यो मैले आफ्नो साथीहरूसँग डिस्कस गरेँ, आफ्ना टिचर्सहरूसँग पनि यो सोधेँ र मेरा मेन्टरले पनि यही भन्नुभएको थियो मलाई। Okay, so let's start. Okay, so as you already know, I am Ashik Jha from IOM MBBS first year. Next. Okay, so proper orientation. आज हामी यसमा यो स्लाइडमा, यो लेक्चरबाट आज हामीले प्रपर ओरिएन्टेसन लिन्छौँ, कसरी पढ्ने, के गर्नुपर्ने होला, त्यो ओरिएन्टेसन हामी आजको यस लेक्चरमा खोज्ने प्रयास गर्छौँ। Next. Okay, the first and foremost thing, यार यसपालि त सबैले भन्छन् कि बाबु टेक्स्ट बुक पढ्नै पर्छ, टेक्स्ट बुक पढ्नै पर्छ, टेक्स्ट बुक नछोड्नु होला। This is a pro tip for those who want to get a scholarship this time, those who are aiming at a scholarship, and also for those who are just aiming for pass. Pass हुनु छ भने पनि टेक्स्ट बुक अलिअलि पढ्नुहोस्। जसलाई स्कलरसिप ल्याउने इच्छा छ ऊ त टेक्स्ट बुकलाई छोड्दै नछोड्ने, बुझ्नुभयो? Okay, next. Dedicate most of your time to the studies. This is the thing which everyone must do. आजको यदि तपाईँले अहिलेको यो टाइमलाई खेर फाल्नुभयो भने जीवनभर पछतावा हुन्छ। नभए पनि एटलिस्ट वान इयर वेट गर्नुहुन्छ, त्यसको त पछुतो हुन्छ कि मैले त्यो टाइममा किन प्रिपेयर गरेन। Last hour can change the game. It is the game changer time. Got it? This is the game changer time. Okay, dedicate most of your time to the studies. Remember, the world will be the same even after these 20 words, होइन, 20 days. 20 दिन तपाईँले मोबाइल चलाउनु भयो, साथीसँग कुरा गर्नुभयो, बाहिर घुम्न जानुभयो, जे गर्नुभयो, टाइम वेस्ट गर्नुभयो, तपाईँको नाउँ निस्केन, तपाईँलाई 1 इयर लस गर्नुपर्ने भयो अथवा तपाईँले यो फिल्डै छोड्नुभयो, कति दुःखद हुन्छ तपाईँलाई अहिले। मेन त यो 1 इयर प्रोडक्टिभ भएन, हो कि होइन? सो अहिलेको एक महिना छोडिदिनुहोस् न यार, साथी छ होइन यार, म खेल्न जान्न, म घुम्न जान्न, म मुभी हेर्दिनँ, म फेसबुक चलाउँदिनँ, के भइहाल्छ एक महिनामा, के भइहाल्छ 20 दिनमा? 20 दिन नचलाए यदि मेरो एक वर्ष काम लाग्छ, यदि मेरो लाइफ बन्छ भने I will be happy to sacrifice this 20 days. Okay, remember, every second that you are wasting is taking you away from your dreams. हाम्रो एकजना सर हुनुहुन्छ कि यहाँ आइओएममा, उहाँले के भन्नुहुन्छ भने every second you waste kills hundreds of your patients. होइन त? अहिले यदि हामीले पढेनौँ भने हाम्रा पेसेन्टहरू, हामी राम्रो डक्टर बन्दैनौँ अनि हाम्रा पेसेन्टहरू दुःख पाउँछन्। सिमिलरली अहिले तपाईँले मेहनत गर्नु भएन भने तपाईँले आफू दुःख पाउनुहुन्छ, आफ्नो ड्रिम पाउनुहुन्न। Okay, so remember that. Now next, हो यो लास्ट our छ दाइ, के गर्ने? एमसिक्यू प्र्याक्टिस गर्ने कि रिभिजन गर्ने? Always remember, revision is the key to success. So रिभिजनलाई जहिले पनि बढी प्रायोरिटी दिनुहोस्, more priority in comparison to MCQ practice. Okay, so revision is should be the must. रिभिजनलाई priority दिनुहोस्, दिनुहोस्, दिनुहोस्। ओके, एमसिक्यू अलिक कम प्र्याक्टिस पनि गरे हुन्छ, किनकि रिभिजन मिन्स होल टपिकको कभरेज हो कि होइन? होल टपिकलाई कभर गर्नु हो भने एमसिक्यू त बनिहाल्छ नि। Okay, but still saying this, I will have something more to say, त्यो यही स्लाइडमा तल आउनेछ। Okay, so next, health and sleep are the must. Yes.
यो लास्ट our last डेजमा विद्यार्थीले एउटा कुरा के गल्ती गर्छन्, एउटा कुरा के सबैले धेरैले बिर्सन्छन् भने उनीहरूले सुत्दैनन्, खासै बढी सुत्दैनन्, राति रातिभरि पढ्छन्। अरे यार, अहिले यदि तपाईँलाई बिरामी हुनुभयो, तपाईँ बिरामी हुनुभयो भने तपाईँको यो टाइमको यस्तो महत्त्वपूर्ण टाइमको 1-2 दिन गइदिन्छ क्या। You cannot afford to lose that. So please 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 maintain your health, maintain your sleep, and the sleep should be at least 7 to 8 hours minimum. Health कसरी मेन्टेन गर्ने त? हेल्थ मेन्टेनको लागि के गर्ने? Hygienic food, hygienic activities, strictly no unhygienic foods or activity. Okay, खाना पनि हाइजेनिक खाने, सकेसम्म अलिअलि एक्सर्साइज गर्ने, कम्तीमा व्यायाम प्राणायाम त गर्ने नै गर्ने। अब प्राणायाम गर्न त म यहाँ सिकाउँदिनँ, त्यसको लागि युट्युब हेर्नुहोस्, जे गर्नुहोस्, बट जे होस् प्राणायाम और मेडिटेसन गर्ने थोरै भए पनि। Okay, you need to maintain your health, health is the must. एक दिन पनि मिस गर्नु cannot be afforded in this time. Okay, now what we come to the next point is no new notes or new books. नयाँ बुक चाहिँ हामीलाई अब चाहिँदैन, हामीलाई अब पुरानै नोट पुरानै बुकलाई रिभाइज गर्नुपर्ने हो। टाइम टु टाइम रिभाइज गर्नुहोस्, त्यतिले तपाईँलाई पुग्छ। नयाँ बुक नयाँ नोट चाहिँदैन। Okay, so after this, but यदि तपाईँले भन्नुहुन्छ कि होइन दाइ, होइन मेरो त सबै टपिकमा राम्रो कमान्ड छ, एउटा टपिक मलाई अहिले आएन अनि म त्यसको हेरौँ कि नहेरौँ, हेर्ने, त्यो चाहिँ अर्को बुकबाट हेर्ने अथवा त्यसको चाहिँ नोट पनि बनाउने, but try to save your time. मैले नयाँ बुक किन भनेन, किनकि त्यसमा तपाईँको टाइम लाग्छ। So try to save your time, anyhow time बचाऊ। ओके, त्यही भएर नयाँ बुक नकिन्ने, नयाँ बुक नहेर्ने, नयाँ नोट पनि नहेर्ने अहिले, बट एउटा दुइटा टपिक छ भने त्यस्तो हेरिहाल्ने। Okay, next try to yes, तपाईँहरूको इक्जाम टाइम के छ त यसपालि? 11 देखि 2 छ। यार सबभन्दा बढी लेजी हुने टाइमै त्यही हो। क्लासमा टिचरले लेक्चर दिनुहुन्छ भने पनि हामी अलिअलि निदाइराखेका हुन्छौँ। So please please please, this is a sincere request, try to feel comfortable and not lazy in during 11 to 2। अब तपाईँहरू प्र्याक्टिस गर्नुहोस् कि म 11 देखि 2 ठ्याक्क त्यो टाइम फ्रेममा बस्छु कि होइन, यो टाइममा त मलाई लेजी फिल गर्ने छैन। आफूलाई त्यसको ह्याबिट बनाउनुहोस्, ह्याबिट लगाउनुहोस्, आदत लगाउनुहोस् कि म पढ्छु यो टाइममा, always always always. Okay, after this, यो टाइममा यदि तपाईँलाई निद्रा लाग्यो त्यो दिन भने it will be really very bad. Next, yes, मैले भनेको थिएँ नि यहाँ रिभिजनमा कि तपाईँले रिभिजन चाहिँ बढी गर्नुहोस्, एमसिक्यू बढी प्र्याक्टिस नगरे पनि हुन्छ, तर एमसिक्यू पनि प्र्याक्टिस गर्नुपर्छ। Those MCQ if possible try past papers, किनकि पास्ट पेपर्सबाट कुराहरू धेरै मिलिराखेका हुन्छ। हुन पनि हिस्ट्री पढेर त कसले के के धेरैले के के नगरिहाले, तपाईँहरूले पनि यदि पास्ट पेपर पढ्नु हो भने धेरै कुरा हुन्छ। मिस्टेक्सलाई नोट डाउन गर्ने, रिभाइज गर्ने, त्यसलाई फोकस गर्ने, किनकि एउटा सेइङ थियो हिस्ट्री रिपिट्स इटसेल्फ, म भन्छु mistake repeats itself and it is a fact. So try to focus your mistakes and not to commit them again. यति भयो जेनरल ओरिएन्टेसन फर अल। अब यसपछि मेडिकल एन्ड प्यारामेडिकलको लागि होला, जसले एक्स्ट्रा मार्क्सको लागि पढ्नुपर्छ। सो एक्स्ट्रा मार्क्सको लागि पढ्न पर्ने भाइ बहिनीहरू एउटा कुरा बुझिहाल्नुहोस् कि मेन डिसिजन मेकिङ कुरा चाहिँ पिसिबी नै हुन्छ है जेनरली, र बाँकीको त्यो 10-20 मार्क्स अब आयुर्वेद हुनुहुन्छ भने आयुर्वेदवाला बुकहरू पढ्नुहोस्, हेल्थ साइन्सको हुनुहुन्छ भने थोरै थोरै हेल्थ साइन्सको ब्याकग्राउन्ड हेर्नुहोस् एन्ड एक्सेट्रा एक्सेट्रा अलिअलि हेर्दै गर्नुहोस्, but main focus should be PCB. Okay, math पनि होइन, म्याथको लागि पनि मैले एउटा स्लाइड राखेको छु हुन त, बट म्याथ पनि त्यति बढी सिन्सियरली फोकस गरेरै पढ्नुपर्छ भनेर म भन्दिनँ। Okay, next. So next slide here we have, okay, फिजिक्सको लागि के के गर्न पर्ला त? फिजिक्सको लागि के के गर्न पर्ला त? सो फिजिक्सको लागि सकेसम्म जुन मेजर फर्मुला छन्, च्याप्टरको डेफिनेसनले दिने, मेजर च्याप्टरको लजहरूले दिने, ती फर्मुलाजहरू याद हुनुपर्ने। त्यसलाई म सेन्ट्रल फर्मुलाजहरू, मेजर फर्मुलाज भन्छु। जस्तै तपाईँले यदि हिट पढ्नुभयो भने तपाईँले यो Q is equal delta Q is equals to delta U plus delta V त सबैले पढेकै हुन्छ कि पढ्नु भएको छैन कसैले? पढ्नु भएको छैन भने आजै गएर पढ्नुहोस् है त। This is very important, this defines the first law and this gives you everything के। जस्तै तपाईँलाई अब यसबाट के पो आउँदैन, फर्स्ट लको बारेमा धेरै कुरा यसले दिन्छ। जुनसुकै पनि एमसिक्यू हुन्छ भने एउटालाई राख्ने, एउटा केही न केही त दिएकै हुन्छ, अर्को निकाल्न पर्ने हुन्छ। मेबी यो मानौँ न यो दिएको थियो, यो चाहिँ हामीले निकाल्न पर्ने थियो, अनि यसको लागि क्ल्यु भएन भने पनि हामी यसलाई खोज्ने प्रयास गर्ने। Okay, so try to remember this. Another thing, तपाईँले यदि मेकानिक्सको क्वेसन गर्नुहुन्छ भने तपाईँले यो फ्री बडी डायग्राम भन्ने बुझ्नै पर्ने हुन्छ कि एउटा बडी छ भने त्यसमा फोर्स कता कता लागिरहेछ, त्यो फोर्सले प्रड्युस गर्ने एसेलरेसन डिसेलरेसनहरू के के छन्, यो कुराहरूलाई भिजुअलाइज गर्न पर्ने हुन्छ। एउटा राम्रो खाले युट्युब लेक्चर्स हेर्नुहोस् यसको लागि पनि, यदि तपाईँको मेकानिक्सलाई राम्रो बनाउन चाहनुहुन्छ भने।
If you know free body diagram, it's best. You don't need to see anything. But if you don't know, please, please, please don't dare to miss it. Okay, now next thing is start with and revise the easier but bulkier topics first. के होला त यस्तो बल्कियर टपिक्स? अरे मोडर्न फिजिक्स यार, मोडर्न फिजिक्समा यो कस्मोलोजी सेमी कन्डक्टर जोडिदियो भने ठ्याक्क 13 मार्क्स जतिको छ, कसरी तपाईँले त्यो छोड्न भ्याउनुहुन्छ त? So do not ever miss the modern, you cannot afford to miss the modern physics portion. Okay, now अर्को कुरा, फिजिक्सलाई यदि तपाईँले सबै मेजर फर्मुला रट दिनुभयो भने यसभन्दा बढी तपाईँलाई खासै बढी केही चाहिँदैन। यसैलाई प्र्याक्टिस गर्ने, रिभाइज गर्ने, योभन्दा बढी इन्टेन्सनल रिभिजन चाहिँदैन कि म यार 50वटा एमसिक्यू गर्छु, 10 150वटा एमसिक्यू गर्छु, 200 गर्छु, त्यस्तो बढी पनि चाहिँदैन। अलिअलि बेसिक कन्सेप्ट चाहिँ हुनपर्छ। बेसिक कन्सेप्टको लागि के हेर्ने? टेक्स्ट बुक हेर्ने। ओके, टेक्स्ट बुकलाई चाहिँ छोड्नै हुँदैन। मैले फर्स्ट स्लाइडमा भनेको सबै कुरा applicable to everyone, each and everybody. Okay, next, do remember the accessory formulas too for easier and shorter calculation. अब कति बेला धेरै कुरा हुन्छ, हामीले यदि एसेसरी फर्मुलाहरू याद गरेनौँ भनेको हाँगामिङ्गा फर्मुला त्यस्तै दिएको फर्मुलाहरू हुन्छ नि मोड्युल्सहरूमा, बुकहरूमा त अलिअलि डिस्क्रिप्सन डेरिभेसन पनि हुन्छ, त्यस्ता फर्मुलाहरूलाई पनि याद गर्ने कोसिस गर्ने if you can, किनकि त्यसले तपाईँको टाइमहरू चाहिँ बचाउँछ क्या। ओके, अनि फिजिक्समा एउटा अझ कुरा जुन मैले यहाँ भन्न बिर्सेँ त्यो चाहिँ के हो भन्दाखेरि fact or conceptual questions. Conceptual questions यो चाहिँ प्र्याक्टिस गर्ने अलिअलि, किनकि यो एमसिक्यूले धेरैलाई फसाउँछ। ओके, यस्तो खाले एमसिक्यूले धेरैलाई फसाउँछ, मलाई पनि फसाउँथ्यो यस्तो एमसिक्यूले, त्यही भएर मैले पनि धेरै प्र्याक्टिस गरेको थिएँ। सो यो कुरालाई नछोड्ने, यो कुरालाई चाहिँ नछोड्ने। Okay, then we come to the next. Okay, यति कुरालाई याद गर्नुहोस्। नेक्स्ट is revise अब केमिस्ट्रीलाई कसरी प्रिपेयर गर्ने? So know one thing, chemistry is not a only single subject. के यसमा के के छ त? फिजिकल केमिस्ट्री छुट्टै तरिकाले पढ्नु पर्ने, इनअर्ग्यानिक छुट्टैले पढ्नु पर्ने, अर्ग्यानिक छुट्टै तरिकाले पढ्नु पर्ने। बट फिजिकलको लागि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि नि, फिजिकल केमिस्ट्रीमा चाहिँ तपाईँको फिजिक्सलाई पढ्ने तरिकाले पढ्नु हो भने physical chemistry is not that hard. Okay, physics पढ्ने तरिका जस्तो नै पढ्नु, physical chemistry is not that hard. Okay, त्यही फर्मुलाहरू रट्ने, अलिअलि कन्सेप्चुअल क्वेसन्सहरूलाई प्र्याक्टिस गर्ने, मेन फर्मुला आउन पर्ने, फर्मुलालाई युज गर्न आउन पर्ने, यति बुझ्नुभयो भने फिजिकल केमिस्ट्रीको 90% जति क्वेसन बन्छ। नेक्स्ट थिङ is inorganic कसरी पढ्ने त? Try to correlate things. रियाक्सन्सको केही ट्रेन्ड हुन्छ, बोइलिङ पोइन्ट मेल्टिङ पोइन्टको पनि केही ट्रेन्ड हुन्छ, अनि बाँकी के हुन्छ त? घोक्ने कुरा, बेकिङ सोडा, वासिङ सोडा होइन, फुल्स गोल्ड CuFeS2, त्यस्तै के होला त मोहर सल्ट, यस्ता यस्ता कुराहरू जुन हुन्छ नि बुकहरूको लास्टमा अथवा सुरुमा दिएको हुन्छ, यिनीहरूलाई चाहिँ याद गर्ने, बाँकी कुराहरूलाई कोरिलेट गर्ने। के फन्डामेन्टल प्रोपर्टीले यसलाई बोइलिङ पोइन्टलाई गाइड गर्छ, के फन्डामेन्टल प्रोपर्टीले यो रियाक्सनलाई गाइड गर्छ, is the fundamental property oxidation reduction हो कि साल्ट फर्मेसन हो कि कम्प्लेक्स फर्मेसन हो कि के हो? So correlate things using the basic concepts. Okay, कस्तो कन्सेप्ट त? के कुराले यो प्रोपर्टीलाई गाइड गर्छ, यो रियाक्सनलाई के कुराले गाइड गर्छ, this thing. Next thing is organic chemistry. Organic केमिस्ट्रीमा म एउटा कुराको ग्यारेन्टी त गर्दिनँ, बट जे होस् म एउटा कुरा तपाईँहरूलाई यो विश्वास चाहिँ गराउन सक्छु कि अर्ग्यानिक केमिस्ट्रीको तपाईँलाई यदि बुकको च्याप्टरहरूको मेन रियाक्सनको हेडिङ्स याद छ, जस्तै सोडा लाइम डिकार्बोक्साइलेसन, जस्तै हफम्यान डिग्रेडेसन, जस्तै preparation of alcohol from Grignard reagent, headings याद छ र त्यसको लाइन रियाक्सन, स्टेटमेन्ट रियाक्सन याद छ अथवा दिमागमा छ भने you can tackle almost 70 to 80% question with ease. योभन्दा बढी चाहिन्छ भने त डेली रिभाइज गर्नुहोस्, अलिअलि एमसिक्यू पनि हेर्नुहोस्, मोड्युलहरू हेर्नुहोस्, बुक हेर्नुहोस्। तर यदि तपाईँले मात्र नाम, रियाक्सनको हेडिङ र त्यसको स्टेटमेन्ट रियाक्सन याद गर्नुभयो, त्यसलाई बुझ्नुभयो, याद मात्र होइन बुझ्नुभयो भने that is almost enough, almost enough, more than त नहोला but almost enough. Okay, so यसपछि हामी जान्छौँ नेक्स्टमा। न बायोलोजी। अरे बायोलोजी त आफूमै संसार छ यार, तैपनि मैले यहाँ यसलाई इजिएस्ट भनेको होला है, दाइलाई के लाग्यो होला, दाइले त्यसलाई इजिएस्ट भनिदिनु भएको छ। के होला त यस्तो बायोलोजी पनि इजी हुन्छ र? बायोलोजी इजिएस्ट होइन, बट बायोलोजी इजिएस्ट हो।
बायोलोजी किन इजिएस्ट हो भन्दाखेरि नि बायोलोजीमा सर्टेन फिक्स्ड क्वेसनहरू हुन्छ, जस्तै यस्तै आउन पर्छ। ह्युमन बायोलोजी पढ्नु हो भने त्यसबाट आउने क्वेसनहरू तपाईँले बनाउनुहुन्छ, स्योर स्योर हो क्या लगभग। अर्को क्वेसनहरू बायोडाइभर्सिटीतिर क्वेसनहरू भ्यालिड कन्टेन्ट हुन्छ, त्यसमा पनि यदि टेक्स्ट बुकहरू पढ्नुभयो भने हाइलाइटेड पोइन्ट्सहरूबाट क्वेसन सोध्दो रहेछ क्या, लार्भै सोध्दो रहेछ जेनरली सोध्यो भने, अथवा फ्रुट्सहरू सोध्छ अथवा रिप्रोडक्टिभ अर्गन सोध्छ प्लान्टबाट। सो पहिला केलाई प्रिफर गर्ने त? टेक्स्ट बुकलाई, and prefer revising each and every line of the book which you had prefer used while studying. अब कतिजना महानुभावहरूले के भन्नुहुन्छ, दाइ मैले त अहिलेसम्म पढेकै थिएन, म चाहिँ के गर्ने? बाबु पढ्नु भएको थिएन भनेर तपाईँको ठुलो गल्ती थियो। अब चाहिँ एटलिस्ट पढ्नुहोस्। र अब चाहिँ कुन पढ्ने? अब कुनै मोड्युल सड्युल टाइपको बुक उठाउने, अब टेक्स्ट बुक उठाएर काम छैन, हजुरसँग भएको मोड्युल उठाउनुहोस् र त्यसको हाइलाइटेड कुराहरूलाई पहिला याद गर्नुहोस् र पास्ट एमसिक्यूहरूलाई, because these will repeat them. Okay, so try this. But यदि तपाईँले पहिला पनि पढ्नुभयो त भने त्यही बुकलाई एकचोटि अझ पढ्नुहोस्, अन्डरलाइन हाइलाइट गर्नुहोस् अनि फेरि रिभिजन गर्ने बेला त्यसैलाई रिभाइज गर्दै जानुहोस्। Next thing is do not stress much on biodiversity portion, किनकि बायोडाइभर्सिटी पोर्सन 100% मिलाउने जेनरली कोही पनि हुँदैन, कहिले काहीँ धोकाधोकीले मिल्छ। Okay, next thing, don't dare to miss the ecology portion of botany. धेरै ठाउँमा पढाइ हुँदैन, धेरै इन्स्टिच्युटहरूले पनि पढाउँदैनन्, बट त्यसले धेरै इन्स्टिच्युटले नपढाए पनि एमइसीले त्यसबाट 4-5 मार्क्सको क्वेसन सोध्छ। सो त्यसलाई मिस नगर्ने। त्यही भएर मैले यसलाई स्पेसली लेख्नुको कारणै त्यही थियो कि ecology portion is being neglected many times, so don't dare to neglect it. Okay, read it from your text book if you had studied or from the module if you had not. Okay, but यसलाई मिस चाहिँ गर्ने होइन। नेक्स्ट थिङ, यसपछि आउँछ हाम्रो म्याट राजा। अरे सो सबभन्दा पहिलो कुरा फर्स्टै लाइनमा के मैले लेखिदिएछु यार, don't stress much on mat. हो पनि म्याटमा त्यति बढी टाउको दुखाइ गरिरहनु पर्दैन, किनकि म्याट पोर्सन अनप्रेडिक्टेबल हुन्छ। म्याटमा कोही पनि माइकालाल अथवा कोही पनि यस्तो खतरा मान्छे हुँदैन जसले भन्छ कि मैले 20मा 20 मिलाउँछु यार, म 20मा 20 गर्छु, हुँदैन। म्याटको क्वेसन यस्तो आइदिन्छ जुन कसैको दिमागमै जाँदैन कहिलेकाहीँ त। हाम्रो बेलामा पनि त्यस्तै दुई तिनवटा क्वेसन थियो, हजुरहरूले पनि हेरिसक्नु भएको होला। जे होस्, म्याटलाई नहेर्नु त भने, बट केही कुरा त म्याटमा पनि त लजिकल हुन्छ, धेरै कुरा लजिकल हुन्छ, नामै यो रिजनिङ हो भने धेरै कुरा लजिकल हुन्छ। सो न्युमेरिकल रिजनिङको क्वेसनहरू लगभग फिक्स फिक्स टाइपको हुन्छ। सो न्युमेरिकल रिजनिङलाई हेर्ने, सिरिज एउटा न एउटा सिक्वेन्स एन्ड सिरिज आउँछ आउँछ, सो यसलाई पनि एकचोटि हेर्ने मजाले। त्यसपछि फिगर काउन्टिङको ट्रिक्स पनि अहिलेदेखि सिक्यो भने काम लाग्छ, सो त्यो पनि एकचोटि एक दुईचोटि अहिले हेर्ने। र म्याट्रिक्स पनि कसरी सल्भ गर्ने, म्याट्रिक्सवाला क्वेसनहरू हुन्छ नि, यसरी म्याट्रिक्स बनाइदिन्छ, यसरी तपाईँको म्याट्रिक्स बनाइदिन्छ, यहाँ चाहिँ केही केही नम्बर देला अथवा अल्फाबेट देला ए डी, अनि यहाँ के अर्को ठाउँमा के होला भनेर सोध्न सक्छ नि। सो यस्तो म्याट्रिक्सवाला क्वेसनहरू पनि प्र्याक्टिस गर्ने, किनकि यो पनि आउन सक्छ र यो पनि कन्सेप्चुअल नै हुन्छ, अहिलेदेखि नै पढ्नुपर्छ। बाँकी things are to be studied 10 days before इक्जामदेखि study गरे पनि लगभग तपाईँको बन्छ। सो बाँकी कुरालाई पछि 10 दिन बिफोर the exam के गर्ने त, टपिक्सहरूलाई युट्युबमा सर्च गर्ने, लेक्चरहरू पाउनुहुनेछ र त्यसलाई सकेसम्म सानो सानो लेक्चरहरूलाई चाहिँ हेर्ने, ताकि तपाईँलाई जेनरल कन्सेप्ट चाहिँ आओस्, एमसिक्यू ट्याकल होस्। 10 दिन अगाडिबाट पनि म्याथ सुरु गरेर भ्याउन सकिन्छ यदि तपाईँ डिटर्मिन्ट हुनुहुन्छ भने। होइन म त अहिलेदेखि नै टाइम मिलाउन सक्छु, बेटर मिलाउनुहोस्, तर बढी टाइम चाहिँ नमिलाउनुहोस्। म्याक्सिमम् अहिलेदेखि if from now, अहिलेदेखि यदि मिलाउनु भयो भने फ्रम नाउवालाहरूको लागि चाहिँ 1 hour daily, maximum 1 hour daily दिनुहोस्, त्योभन्दा बढी नदिनुहोस्। बढीमा 1.5 गर्न सक्नुहुन्छ, 1 to 1.5 hours daily दिनुहोस्, त्योभन्दा बढी चाहिँ नदिनुहोस् है त। सो म्याथ पनि यति गरे लगभग हुन्छ। अब अरे दाइ कति घन्टा पढ्ने दिनमा? मैले भने त 7-8 घन्टा सुत्ने, बाँकी टाइम पढाइलाई नै दिने। पढाइ is the best and पढाइ is the your need, only need for now is study. So try to study as much as you can. सोध्ने होइन कि म कति घन्टा पढ्नु, म कति घन्टा पढेर मेरो नाउँ निस्किन्छ, यस्तो कुराहरू सोध्ने होइन। Okay, next thing, next slide. So now comes the most important part, 5 days before exam. मैले 3 दिन एक दिन अगाडि किन लिन, किनकि 5 डेज अगाडिदेखि तपाईँको यदि यो प्लानमा गयो भने तपाईँको study will be stronger than others. के गर्नुहुन्छ तपाईँले फिजिक्स, केमिस्ट्री र बायोलोजीलाई आफ्नो एजको हिसाबले, एउटा यो सर्कल मैले बनाइदिएँ फिजिक्सको लागि है त, यो कसको लागि हो त, पीको लागि हो, यो सर्कल हो सीको लागि र यो सर्कल हो बी ओके को लागि। यसको पनि पहिला त दुई भाग गर्नुहोस् अनि यो दुवै भागलाई तपाईँ चाहिँ तिन तिन भाग पार्नुहोस् है त।
यतातिर जुलोजी, यतातिर बोटनी। ओके, अनि यसलाई पनि मैले यसरी यसरी पारिदिएँ, तीन हिस्सामा गयो होइन। So do all these, do divide the syllabus into three halves as per your feasibility. जसरी तपाईँलाई लाग्छ कि यो इक्वल इक्वल भयो, त्यसरी तीन भागमा बाँड्नुहोस् र प्रत्येकको एउटा भाग, फिजिक्सको आज मेरो डे 1 थियो भने मैले फिजिक्सको एउटा भाग, केमिस्ट्रीको एउटा भाग, बोटनीको एउटा भाग र जुलोजीको एउटा भाग, यति कुरा म आज डे 1मा पढ्छु। डे 2मा फेरि म डे 2मा एउटा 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 गरी पढ्छु। किन एउटा एउटा गरी पढ्ने त? किनकि आफ्नो ब्रेनलाई अप टु डेट राख्नु छ कि म पिसिबिजेड तिनवटै पढिराखेको छु है त। सो त्यही भएर हामी एउटा एउटा गर्छौँ। अब डे 3मा के गर्ने? फेरि सबैको तेस्रो भाग पढ्ने। यसरी त तपाईँले 3 दिनमा पुरै भ्याउन हिसाबले पढ्नुहोला। Okay, getting my point? Okay, getting. ल, सो अब यो 3 दिन बित्यो, you come to the 2 days before the exam. यो दिनमा के गर्ने त? Revise the entire content that you studied in these 3 days. Revise the entire content that you studied in these 3 days. Okay, next. ल, next, 1 day before the exam, the most panicking day. But remember, if it were not for the last minute, nothing would get done. सब कुराको लास्ट मिनट नै इम्पोर्टेन्ट हुन्छ, किनभने सब काम त्यहीमा हुन्छ। So this is the 1 day before exam. What to do in this 1 day before the exam? यार के गर्ने त? हेक्टिक, दिनभरि पढ्ने, पढिरहने, ए पढाएछ मजाले, पुरै टाइम टेन्सनमा छ कि यार भोलि के हुन्छ, के यस्तो गर्ने हो र, ल कस्तो यो त नो आयो, यस्तो नगर्ने। अनि गर्ने के त? गर्ने के? Complete your studies revision. मैले त डे 2मै भनिदिएको थिएँ कि अहिलेसम्मको पुरै पिसिबीलाई रिभाइज गर्नुहोस् एक दिनमा, तर भ्याउँदैन होला। यदि भ्याएन भने त्यो कम्प्लिट गर्ने अथवा प्रिभियस टेस्टहरूको मिस्टेकलाई हेर्ने। आजको दिन एक्स्ट्रा केही नपढ्ने। Previous day, 1 day, 2 day बिफोरवाला दिनमा रिभिजन गर्नुभयो त त्यसको रिमेनिङ पोर्सनलाई, ब्याकलगलाई कम्प्लिट पार्ने। अर्को जति मिस्टेकहरू भएको थियो प्रिभियसली तिनीहरूलाई हेर्ने। अर्को यो दिन चाहिँ सकेसम्म सानो सानो चार्ट र फिगरहरू राख्ने, त्यसलाई फिगर रिडिङ गरेर जाने, फिगर रिडिङ चाहिँ गर्ने। अर्को try to sleep earlier, take good rest, try to sleep enough 8 to 10 hours this night since it will help you feel comfortable. यदि तपाईँले राम्रो सुत्नु भएन भने तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्न, एट एनी कस्ट तपाईँलाई कम्फर्टेबल हुँदैन। सो धेरैभन्दा धेरै सुत्ने के यो दिन त धेरै सुत्ने भनेको अब दिनभरि सुत्ने होइन, बट त्यो सकेसम्म धेरै भन्नाले एउटा रेन्जमा, फिजियोलोजिकल लिमिटमा चाहिँ धेरै सुत्ने to make yourself comfortable है त। यति त भयो एक्जाम दिनसम्मको स्ट्राटेजी। अब के डिस्ट्र्याक्सन्स यताउति, डिस्ट्र्याक्सन्सको कुरा हेर्नुहोस्, डिस्ट्र्याक्सन्सको कुरा चाहिँ नगर्नुहोस् के, because distraction has no place in the life of an aspirant. Okay, time तपाईँले दिनैपर्छ। अहिले तपाईँ आफूलाई आइसोलेटेड राख्नुहोस्, कोहीसँग खासै नबोल्ने, आफ्नो प्लान्स त सेयर गर्दै नगर्ने, केही होइन, पढ्ने पढ्ने एन्ड पढ्ने। Okay, keep yourself isolated in these days. Next thing, कति भाइ बहिनीहरूले मलाई कमेन्ट गरेर भनेको थिए कि दाइ, मेसेज गरेको थिएँ कि दाइ क्यालकुलेसन कसरी गर्ने, त्यस्तो खाले कुनै न्युमेरिकल अथवा केही गरेर देखाइदिनु भयो हुन्थ्यो कि दाइ भनेर मलाई भन्छन् भाइ बहिनीहरूले। अब भाइ बहिनीहरूको कुरा त दाइले त जहिले मान्नुहुन्छ होइन, भाइ बहिनीहरूको कुरा त दाइले मान्नुहुन्छ, त्यही भएर दाइले आज एउटा अर्को न्युमेरिकल ल्याउनु पर्छ। This is just a bonus thing for you. So यो पोर्सनमा चाहिँ मैले आफ्नो भिडियोलाई अलिक अझ सानो गरिदिएँ र अब चाहिँ हामी लेख्छौँ है त। ओके, अब चाहिँ हामी लेख्ने प्रयास गर्छौँ। यसमा के दिएछ भन्दाखेरि, ल यसमा हामीलाई सुरुमा त हामी क्वेसन पढ्ने। ओके, सुरुमा हामी we will try to study the question. Question पढ्ने। 98% by mass of sulphuric acid तपाईँलाई दिएको छ। ओके, हामीलाई 98% by mass of sulphuric acid चाहिँ दिएको छ। डेन्सिटी चाहिँ 1.8 gram per. What we have to find? We have to find the volume of sulphuric acid needed, होइन त? सो यसमा चाहिँ हाम्रो यो चारवटा अप्सन्स दिएको छ।
अब तपाईँहरू यो क्वेसन आफूले पनि गर्न सक्नुहुन्छ, पज गर्नुहोस्, आफूले गर्नुहोस्। जसले गर्न सक्नुहुन्न उहाँले चाहिँ हेर्नुहोस्, जसले गर्न सक्नुहुन्छ तर क्यालकुलेसनमा अल्झिनुहुन्छ उहाँहरूले पनि यो हेर्नुहोस् है त। Okay, so let's solve it. So let's solve it. So what we have is density is equals to 1.84 होइन त, 1.84 पनि कसरी अब चाहिँ म यसलाई, सरी, अब चाहिँ मैले यसलाई सेट बिग्रियो है। डेन्सिटी हामीलाई 1.84 दिएको थियो, डेन्सिटी हामीलाई 1.84 दिएको थियो है त, 1.84। अर्को के दिएको थियो भने कन्सन्ट्रेसन दिएको थियो, कन्सन्ट्रेसन है त, के दिएको थियो भने M by M or W by W कति दिएको थियो is equals to 98%। Okay, अर्को पनि केही दिएको थियो हो। अब हामीलाई के बनाउनु पर्ने छ त 5 dm cube of 0.5 mole per dm cube solution. So सबभन्दा पहिला म के निकाल्छु कि यसको यो 0.5 m यति सल्युसनमा कति H2SO4 हुन्छ त, त्यो म निकाल्छु है त। यति सल्युसनमा कति H2SO4 हुन्छ त। अब मैले यहाँ लेखेँ 5
हम
हँ,
dm cube भनेको लिटर हुन्छ है,
भाइजी के अभी जाम अथी आबि गेली, जाम तक भाईजी के अथी नहि कहबै।
ओकरा नहि कतबो करै छियै, ओकरा कखनो टोकि देली से दोसर बात भेलै।
हँ, आ ओ तऽ कनि टोकि नहि तऽ बुझेतै जे जेलमे छी।
dm cube
आ तऽ हमहूँ तऽ अपने एते काम करबै
0.5
हँ,
सब दिन की एतऽ करै छै, कखनो नहि करऽ पड़ैया, ताहि दुआरे काममे तऽ हमरा
कनि हिलतै बुलतै नहि, कोइ टोकतै नहि, तब तऽ जेलमे जकाँ लगतै।
हँ, तऽ कखनो काल नहि कथी लए कहै छियै, अपने
लेकिन हँ, कोनो काम तेहन नहि कहू।
M
मधु कनि पानि निकालि लै छै, भऽ गेलै। जहाँ तक पटा
तब ओतऽ कनि हिलनाइ डोलनाइ नीके रहै छै।
per L। H2SO4 भनेको कति हुन्छ त? सो म यहाँ सिधा गरिदिन्छु 5 इन्टु 0.5, कति भयो त यसको meaning? I think this will be around 2.5।
सुरुवाल दुनू धऽ राखलियै कि हमही बुझाइ धऽ देलियै चौपट अलमारीमे।
Okay, यो 2.5 के हुन्छ त?
एकटा तऽ हम अपने धरलियै एकटा पहिले तऽ
मोल, के मोल, MOL।
काल्हि हम पढ़लियो आ एकरा धरलियै, भेट कथी खसल रहै कि नहि काल्हि
यो 2.5 मोल भनेको फेरि कति ग्राम हुन्छ? 2.5 मोल H2SO4 भनेको फेरि कति ग्राम हुन्छ? 2.5 मोल H2SO4 को हामीलाई त के यसमा कति वेट हुन्छ त्यो हामीले निकाल्न खोज्यौँ, किन? किनकि हामीलाई डेन्सिटी दिएको छ, डेन्सिटी ग्राम पर सीसीमा दिएको छ। Okay, so density gram पर सीसीमा दिएको छ। सो हामीलाई अहिले के चाहियो त? हामीलाई चाहियो कि बाबु यो चाहिँ, ओके, हामीलाई अहिले चाहियो कि, ओके, हामीलाई अहिले चाहियो
की।
ई सब तऽ हमरे कपड़ा छै।
हँ,
सुखा गेल छै।
तऽ तौनी तऽ पोछी वाला भेल, खाली एकटा शर्ट एक्स्ट्रा भेल आ सेंडो तऽ फेर नहेबी तऽ सेंडो कथी
कि यसमा चाहिँ कति मोल हुन्छन् होइन त, कति ग्राम हुन्छ। सो हामीलाई कति आएको थियो त? हामीलाई आएको थियो 2.5 मोल।
सेंडो ये शर्ट ये तौनी।
सरी, यो भिडियो चाहिँ अलिकति ब्याक भइदियो होइन, त्यो मेटिदियो, त्यही भएर म अब त्यहाँसम्म त जान्न, किनकि I don't know that much editing, but जे होस् हजुरहरूले त्यसलाई ब्याक त गर्न सक्नुहुन्छ त्यहाँ, त्यसपछि हेर्नुहोस् है त। ओके, सो यो चाहिँ कति ग्राम हो त? So 2.5 mole into is equals to म यसलाई यस्तो लेख्न सक्छु
घंटी करावला तऽ पहिलके
बुध दिन तक बृहस्पति छुट्टी रहत आ सुकल के केना की से बात शनि के छुट्टी रहबे करतै, शनि के भोरे खींच देब बस।
2.5 इन्टु
कखनो कखनो
98
एना डर खींचल करा मशीन पर नहि चलै छै।
ग्राम है त। यति ग्राम हुन्छ, यति हामीसँग वेट अफ यति H2SO4 को एक्ज्याक्ट 100% प्युरिटी भएको यति H2SO4 भयो भने हामीलाई पुग्छ। तर हाम्रो H2SO4 त प्योर छ छैन, 98% मात्र प्योर छ।
ओना हेबै
सो के कति चाहियो होला त? योभन्दा बढी वेट चाहियो होला कि योभन्दा कम चाहियो होला? आफै सोच्नुहोस् त, सोच्ने हो।
तब ओकर बाजि रहल तऽ हम कहलियै
यसमा मलाई फर्मुला थाहा छैन, मलाई एउटा पनि फर्मुलै थाहा छैन, त्यही पनि म यो बनाउँछु।
हँ, तऽ
यदि 100% प्योर छ भने यति चाहिन्थ्यो, 98% मात्र प्योर छ भने कति चाहिन्छ होला? बढी चाहिन्छ होला। यस, because com pure छ, सो बढी यस्तो खाले एसिड चाहिन्छ। बढी चाहिन्छ भने डिभाइड गर्नको लागि मल्टिप्लाई,
लगलै क्लास।
98% भनेको 0.98, यसलाई डिभाइड गर्दा बढी हुन्छ कि मल्टिप्लाई गर्दा?
जे मधेश कसो धोती लाम टोपी लाम भेलै।
डिभाइड गर्दा। आफै सोच्नुहोस्, 1भन्दा कमले यदि तपाईँले केहीलाई डिभाइड गर्नुभयो भने त्यसले तपाईँलाई बढी आन्सर दिन्छ।
ओ सब जखन कहलक सुतले रहू।
So
की बात चुप रहबै हमहूँ।
to get टु गेट कति त 2.5
भोट खसा भोट जनता तोरो भोट खसो सरकार हमरो सबै प्रकार हमर होता है कि नहीं?
इन्टु 98
आ नहीं तऽ हमरा कह दे भोट नहीं खसो।
ग्राम।
हाँ, तो अपन सटले रहथिन।
हामीलाई कति चाहिन्छ त H2SO4 कति सोल्युसन चाहिन्छ?
बहुत आदमी छै
सोल्युसन निडेड
लीला कोइराला से दुबी से नगीता बनेल हम दुबी के बेटी छी ने। दुबी में कतौ हमरा सबके पाइ दऽ कऽ ओकर बेटी आ तहन ओतऽसँ लड़ै छलै कि
कति हुन्छ त? सो म यहाँ 2.5 इन्टु
वाह।
आ तहन कहत कहै छै चुनाव मरलक तऽ सेट लागी मरलक तराई क्लब से मरल ही।
98 इन्टु 100 by 98 divide by 98% र इन्टु 100 बाई 98 एउटै हो, किनकि पर्सेन्ट भनेको इन्टु 98 बाई 100 हुन्थ्यो, हो कि होइन?
सब बात छै बगल।
सो यो 98 र यो 98 काटियो। त्यही भएर पनि always do the calculation at the last, लास्टमा काटिने सम्भावना हुन्छ। ओके, सो यो त मेरो डाइरेक्टै आइदियो, कति त 250 ग्राम आइदियो। कति आयो? 250 ग्राम। ओके, 250 ग्राम आयो है त। यो 250 ग्राम आयो भने यो 250 ग्राम छ, तर हामीलाई त के चाहियो? भल्युम चाहियो। सो तपाईँलाई मास दिएको छ, तपाईँलाई मास दिएको छ, तपाईँलाई भल्युम चाहिन्छ। के गर्नुहुन्छ? तपाईँलाई के थाहा छ? मास बाई भल्युम गरिदियो भने के आउने? डेन्सिटी आउने। सो मास बाई डेन्सिटी गरिदियो भने के आउला त? भल्युम आउला। आउला किन आउला? आउला। त्यही भएर हामी यहाँ के गर्छौँ? भल्युम is equals to लेख्छौँ मास लेख्छौँ, ओके ओके लेख्छौँ mass upon density
मतलब स्टार्ट करलकै ने बाजऽ के तखन नीके लगै छलै, मतलब अथी भऽ जाइ छलैया जे आब बुझाइ छलै जे हँ ठीके छै सामान।
is equals to
आ बीचमे बाजऽ लगलै, हमरा कनि पित्त लहरऽ लागल कि कनि अजीब ढङ्गसँ बाजऽ लगलै। हँ।
250 बाई 1.84। यो 1.84लाई नि म एकछिनको लागि 1.8 मात्र मान्छु है, उसको पनि आन्सर त टाढा टाढा छ नि।
अपन हम हँ हम केना कहि देबै, अपन अपन इज्जते से अथी केने एलियै हमसब केने छियै।
सो एकछिनको लागि मैले यसलाई 1.8 मात्र माने, मैले यो 4लाई मेटिदिएँ है त, मैले यो 4लाई मेटिदिएँ।
एहिमे तऽ हम कोनो खराब बात हुनका नहि कहलियै, कहलियै जे एना एना भेल छलै, हँ हमहूँ सब अथी केने रही, कोनो सुनने छियै।
1.8 माने भने कति होला त? थाहा छैन, अहिले थाहा छैन। सो ट्राई कि यो दुवैलाई नि यो पोइन्टको झन्झट नहोस्, एकछिनको लागि मैले पोइन्ट पनि मेटिदिएँ, बट मैले यहाँ के लेखेँ भने मैले यो पोइन्ट मेटिदिएँ, बट मेरो दिमागमा के हुनुपर्ने, पोइन्ट मलाई पछि चाहिन्छ भनेको माथि मैले 10ले मल्टिप्लाई गर्नै पर्ने हुन्छ। पोइन्ट मैले मेटेँ भने तल होइन त, तल पनि 10 माथि पनि 10ले।
अनेक बात बात
अब मैले यसलाई काट्ने कोसिस गरेँ, काटौँ, कतिले काटिन्छ होला? 18 10 जा 180। यसमा कसैलाई कन्फ्युजन छ? छैन।
हम आबि गेलियै तऽ सरो
18 10 जा 180, 180 भन्दा यो कति माथि छ त?
के बारे सर कनि नीके साथी जकाँ पहिले अथी भेलै ने।
70 माथि छ। अब 18 10 जा 180 र 70 भनेको 18 चौको 72 हुन्छ होइन त। सो नियरली यो 14 जति जाला है त। नियरली यो कतिले जाला त? 14 जतिले जाला, 14ले जाला।
बाजि बाजल तऽ
सो नियरली तपाईँको आन्सर पनि 14 इन्टु 10 होला, 14 इन्टु 10 होला।
अपन हम अहाँके बेइज्जत नहि करब।
सो यो आन्सरले 14 इन्टु 10को नियरमा के थियो त? 136, that will be your answer. अब यो त एउटा क्वेसन मैले गरेर देखाइदिएँ। अब यसको सल्युसन पनि तपाईँले पाउनुहुनेछ don't worry साइडमा। बट अरू क्वेसनहरू जस्तै कुनै कुनै बेला तपाईँको रुटमा भ्यालुहरू आइराखेको हुन्छ। तपाईँको रुटमा आयो 1.76 इन्टु 10को पावर
शासन हमरे सबके हटले बुझाइ हम 5-7 साल
11, ओके, इन्टु 10को पावर 11
कथी राजन राजन।
इन्टु 9 इन्टु 10को पावर
पूरा पूरी पहिलेहो अथी होइ पूरा पूरी साइड के।
30। ल म त 31 लेख्न पर्थ्यो अनि इलेक्ट्रोनको मास बुझिन्थ्यो, बट जस मैले यहाँ 30 गरिदिएँ किनकि मलाई सजिलो होस् बुझाउनलाई, किनकि म त यहाँ बुझाइरहेको छु नि। सकेसम्म 10को पावरहरूलाई नि इभेनमा लग्ने, सकेसम्म 10को पावरलाई इभेनमा लग्ने। त्यसपछि के गर्ने, सब पहिला 10को पावरलाई इभेनमा लगाउँ। यो इभेनमा छ छैन, दुवैलाई जोड्यो भने 41 हुन्छ, तर हामीलाई इभेनमा चाहिन्छ, सो हामी पहिला इभेनमा लगाउँ। इन्टु 10को पावर 40 गरिदिन्छु र एउटा कुनैलाई मैले 10ले मल्टिप्लाई गरिदिन्छु। ओके, सो अब मैले एउटालाई 10ले मल्टिप्लाई गर्ने। अब हेर्ने, पहिला त 10को पावरलाई इभेनमा लग्ने, अर्को के हेर्ने, बाँकी टर्म्सहरूलाई पर्फेक्ट स्क्वायर आएकोतिर हेर्ने। तपाईँलाई 9को perfect, 9 is a perfect square, yes it is, 3को square हो, तर 1.76 पर्फेक्ट स्क्वायर लाग्छ, लागे पनि मलाई याद त छैन यार, सिम्पल छ। सो यसलाई म के गर्छु, नियरेस्ट स्क्वायरतिर हेर्छु। नियरेस्ट स्क्वायर सोचौँ त कतिको स्क्वायर होला, 12को स्क्वायर 100 एन्ड यस 12को स्क्वायर 144, सो 1.2को स्क्वायर 1.44 हुन्थ्यो।
1.754 जतिको स्क्वायर हुन्थ्यो। बट के गर्ने, मलाई त यो 10ले पनि मल्टिप्लाई चाहिन्छ नि, त्यही भएर म यसलाई 10ले मल्टिप्लाई गरिदिन्छु। अनि यो भइदिन्छ 17.6। अनि म के गर्छु भने नि 17.6देखि नियरेस्ट, अब योदेखि नियरेस्ट यो पनि निस्किने भयो कति बनेर, 3 बनेर, यो 3 बनेर निस्किन्छ, यो 40 छ भने यो 20 बनेर निस्किन्छ, हो कि होइन रुटबाट निस्किँदाखेरि। तर यो त निस्किँदैन त्यस्तै। सो यसलाई म नियरेस्टतिर निकाल्छु। कतिले निकाल्छु, म यहाँ 4 लेख्छु, तर यो 4भन्दा त अलि बढी होला नि, त्यही भएर म 4भन्दा बढी भएको आन्सरतिर जान्छु। 4भन्दा बढी इन्टु 3 इन्टु 10 to the power 20। यसरी नै रुटहरूको क्यालकुलेसन पनि गरिन्छ। गर्नुहोस्, try your best, you will succeed है त। Do not waste your time and this is helpful for all. Please, please, please recommend it to those whom you think it will help and share it as much as possible है त। This is the strategy for final hour. All do not waste your time, do not dare to waste your time in these days and try to focus over the contents, try to have maximum revision, try to have proper sleep and do not use Facebook too much. Facebook त युजै नगर्ने क्या हो त, युज नगर्ने, गर्दै नगर्ने। कुनै क्वेसन छ भने गुगल गर्ने, क्वेसनको आन्सर आउँछ, बाँकी फेसबुक नहेर्ने। अब यो क्वेसनको आन्सर चाहिँ हाम्रो यहाँ छ, you can see here. मैले के के गरेको थिएँ त्यो सबै यहाँ छ, बट मैले तपाईँलाई सिकाएको पनि हो। Okay, so all the best, keep up watching the videos. अनि नयाँ जो 11-12 को भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट टपिक्सको लागि कमेन्ट गर्नुहोस्, भयो भने सक्यो भने चाँडै हामी नयाँ टपिकमा भिडियो ल्याउँला। अनि अलिअलि गाह्रो त हामीलाई पनि छ, किनकि अहिले हाम्रो पनि क्लासेस भइरहेछ and you know well medicine is not that easy. So and still we are trying to help you and we will again come up with your new test series and new things, new materials. It's much to go हैन। हामी अहिले भर्खर तपाईँको हात समाउँदैछौँ, हामी अहिले तपाईँको लागि धेरै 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 मेटेरियल ल्याउँदैछौँ। So do not worry at all, your Dai is with you and we will come again for the new batch, for the this batch, this सीवालाहरूको लागि पनि हामी फेरि आउँछौँ। कुन दिन त वान डे बिफोर इक्जाम आउँछौँ, तपाईँहरूलाई केही मोटिभेसन दिन्छौँ, तपाईँहरूलाई कन्फिडेन्स बुस्ट गराउँछौँ। यार we are together, we will do this together. यसपालि त फोड़ दिन्छौँ हामी, होइन त? Okay, see you, all the best, prepare nicely, stay safe.